गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार भन्न चाहेँ। आज सर्वप्रथम त यस 14औं एजिएमको गैर आवासीय नेपाली सङ्घको एजिएमको सफलताको मैले यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यहाँको आगामी कार्यकाल सफल रहोस्। यस मेन स्ट्रिममा रहेका हाम्रो यो जुन यो मेन स्ट्रिम छ यसमा चाहिँ छुटेका अरू सम्पूर्ण साथीभाइहरूलाई पनि समेटेर अगाडि बढ्न सकोस्, तपाईँहरूलाई यही शुभकामना दिन चाहेँ। साथीहरू, मैले गैर आवासीय नेपाली सङ्घको विशेष गरेर अमेरिकी यो जुन मुभमेन्ट छ त्यसको बारेमा केही कुराहरू भन्नै पर्ने हुन्छ। यसपालि हामीले एकदम हदैसम्म लचिलो भएर यहाँका एनसिसीका लिडरसिपहरूले भनेका सबै कुराहरू पुर्याएर पनि अन्तिमसम्म कुर्दा कुर्दै पनि उहाँहरूले हामीलाई छक्काउन खोज्नुभयो। यो एउटा सामाजिक अभियान हो, यहाँ कसैले कसैलाई लुकाउनु पर्दैन, छक्काउनु पर्दैन, सबै कुराहरू ट्रान्सपेरेन्टली भने हुन्छ। व्यावहारिक संस्था हो नि यो त। अहिले हाम्रो विजयजीले भन्नुभयो, यो संस्थाको मूल मर्म जुन फाउन्डेसन छ त्यसलाई अगाडि बढाउन यसका नेतृत्वहरू सफल भएनन् भनेर भन्नुभएको छ। यो विभिन्न समय र कालान्तरमा यस्तै यस्तै नेतृत्वहरूले गर्दाखेरि यी कुराहरू सफल नभएका पनि हुन्। तपाईँको कुरामा केही हदसम्म दम पनि छ, यो एक्नोलेज गर्न चाहेँ मैले विजयजी। त्यस्तै गरेर अहिले थुप्रै तिता मिठा कुराहरू छन् भनेर जानुभयो आशिषज्यू। हाम्रो राजेन्द्रजीले कसरी हामी एकीकृत भयो भने के गर्न सकिन्छ भन्ने कुराहरू पनि गरेर जानुभयो। वास्तवमै हामीले गर्न नचाहेको पनि होइन, नसकेको पनि होइन, सकिन्छ पनि, तर यो संस्था आफैमा एउटा अभियान बढ्दै जाँदा यहाँ थुप्रै लोभीहरू, पापीहरू, ठेकेदारहरू, बिचौलियाहरू यसमा सामेल भयो। हेर्नुहोस्, जो यो अभियानमा जसको कुनै उपादेयता नै छैन, जसको कुनै भूमिकै छैन, जसले केही गर्नै सक्दैनन्, उनीहरूले खेल्ने ठाउँ बन्यो, यो क्रीडास्थल बन्यो। त्यसको बावजुद आज हामी यो विचलनमा आइपुगेका छौँ, यो सङ्क्रमणकालमा आइपुगेका छौँ। यद्यपि गैर आवासीय नेपाली सङ्घको यो फाउन्डेसन एकदम स्ट्रङ छ। यस्ता परिक्रमहरू आउने जाने भइरहन्छन्, समुद्रमा छालहरू आइरहन्छन्, बगिरहन्छन्। यसलाई यसै रूपमा मैले बुझ्नलाई यहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु। तपाईँलाई लाग्ला अब यो मेरो चाहिँ आगामी योजनाहरू के छन्, कसो छन् भनेर भन्नुहोला। अहिले म यसबारेमा केही पनि भन्न चाहन्न। मैले सर्वप्रथम त अगस्त 1 सम्म सबै सम्पूर्ण देशहरूमा एनसिसीका चुनावहरू हुन्। अगस्त 1 पछि हुने चुनाव कुनै एनआरएनको चुनाव हुने छैन, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। त्यसपछि हुने चुनाव भनेको एउटा समाजको चुनाव हो, त्यो एउटा लोकल संस्थाको चुनाव हो, त्यो गैर आवासीय नेपाली सङ्घ केन्द्रसँग जोडिएको चुनाव होइन। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यसमा वैधानिक रूपमा पनि त्यसमा एउटा चाहिँ भोलि बृहत्तर एकताको हितको रूपमा कुनै कार्यक्रमहरू आएर त्यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा मापदण्डहरू डेभलप भयो भने त्यसका आफ्नै प्रक्रियाहरू होलान्, त्यसमा हामी जाउँला, त्यो बेला पनि आउला। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसपालि म भर्खरै नेपालबाट आइपुगेको, म हिजो बिहान मात्र आइपुगेँ र नेपालमा हुँदाखेरि पनि म यो एकताको लागि पनि थुप्रै प्रयासहरू जारी भइरहेका छन्, मुद्दाका आफ्नै प्रक्रियाहरू होलान्, तर यो एकताको विकल्प चाहिँ छैन। यो संस्था जति एकीकृत भयो, जति बलियो भयो, त्यति नै हामीले हाम्रा मागहरूलाई एकदम स्ट्रङली राख्न सक्छौँ। नेपाल सरकारसँग हाम्रो उपस्थिति बलियो हुनेछ र उहाँले हाम्रो कुराहरू सुन्नेछन्। तर मेरो व्यक्तिगत बुझाइ चाहिँ र सोचाइ चाहिँ अलिकति फरक छ। हामीले नेपाल सरकारसँग गएर हामीलाई यो दिए उ दिए भन्ने होइन। जस्तै हेर्नुहोस् न, मोदीजी आउनुभयो, उहाँले चाहिँ यहाँका व्यवसायीहरूसँग बसेर मिटिङ गर्नुभयो, तपाईँहरूलाई के के चाहिन्छ हामी त्यो उपलब्ध गराउँछौँ भनेर भन्नुभयो उहाँले। हामी त्यस्तो खालको समाजको परिकल्पना गर्ने एउटा लेभलमा पुगिसकेका छौँ। हामी त्यो चाहन्छौँ। हामी भिख माग्दै हामीलाई नागरिकता दिए, हामीलाई कर छुट दिए, हामीलाई चाहिँ लगानीको अवसर दिए। लगानी गर्न त हामीलाई यहाँ प्रशस्त ठाउँहरू छन्, अमेरिकामै छ नि, हामी किन जानुपर्छ नेपाल? छैन नि, जरुरी छैन। छ त विजयजी? छैन नि, होइन? त्यही त तपाईँले कति काम गरिरहनु भएको छ नि। त्यही भएर हामी आफू बलियो भयो भने, हामी आफू स्ट्रङ भयो भने, हामी आफै सम्पन्न भयो भने नेपालको सरकार हामीसँग घुँडा झोकेर हामी नेपालमा लगानी गर्दै भने ऊ आफै आउँछ। हेर्नुहोस्, हामी त्यस्तो खालको समाजको परिकल्पनाको लागि अगाडि बढ्नु जरुरी छ। तपाईँहरू सबैको सहयोग त्यसमा होस्। आगामी दिनहरू अझ उज्जवल हुनेछन्, बिचौलियाहरू बढाएर जानेछन्, ठेकेदारहरू पाखा लाग्नेछन्, एनआरएनए बलियो भएर जानेछ। ढुक्क हुनुहोस्, यसमा हामीले पहल गरेका छौँ। सबैलाई धन्यवाद।